हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ फ्र्याक्सन्स, डेसिमल्स र पर्सेन्टेजेससँग रिलेटेड केही इम्पोर्टेन्ट क्वेसन्सहरू। योभन्दा अगाडिको भिडियोमा हामीले इन्टिजर्स, फ्र्याक्सन्स र डेसिमल्ससँग रिलेटेड केही बेसिक कन्सेप्ट्स र क्वेसन्सहरूको चर्चा गरेका थियौँ र आज त्यही टपिकलाई कन्टिन्यू गर्दै हामी फेरि हेर्नेछौँ केही महत्त्वपूर्ण प्रश्नहरू यो टपिकसँग related. So without wasting much time, let's get started. Okay, first question, what is the percentage equivalent of 0.145? यो तपाईलाई एउटा डेसिमल नम्बर दिएको छ, डेसिमल नम्बर। यसलाई हामीले कन्भर्ट गर्नुपर्ने प्रतिशतमा। कुनै पनि डेसिमल नम्बरलाई पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्छ? मल्टिप्लाई बाई 100। यो यसको नियम हुन्छ है त, मल्टिप्लाई बाई 100। सो एकदमै सजिलो, 0.145 जुन हामीलाई डेसिमल नम्बर दिएको छ, यदि यसलाई हामीले 100ले गुणा गरिदियौँ भने यसको एन्सर आइहाल्छ 14.5%। यो यसको एन्सर हो। यदि तपाईँलाई यो डाइरेक्टली लेख्न गाह्रो हुन्छ भने यसरी गर्न सक्नुहुन्छ। 0.145 जुन छ, 0.145लाई 100ले मल्टिप्लाई गर्दाखेरि अब यसमा 0.145मा यो पोइन्ट यदि हामीले हटाइदियौँ भने यो हुन्छ 145 डिभाइड बाई, अब यहाँनिर पोइन्टभन्दा पछाडि तीनवटा अङ्क भएको हुनाले 1000, अनि यहाँनिर हुन्छ इन्टु 100। यो दुईटा जिरो र दुईटा जिरो क्यान्सल भयो। सो यो भयो हामीसँग 145 बाई 10। यसलाई हामी लेख्न सक्छौँ 14.5% भनेर यसरी लेख्न सकिन्छ। अब जुनसुकै तरिकाबाट गर्नुहोस्, आन्सर यसको 14.5% भनेर आउँछ है त। Question number 2, what is the percentage equivalent of 2/3? दुई तिहाई भनेको कति प्रतिशत हो भनेर हामीले निकाल्ने है त। दुई तिहाई, 2/3, दुई तिहाईलाई कसरी लेखिन्छ? 2/3 भनेर लेखिन्छ। यो के हो? एउटा फ्र्याक्सन हो। त फ्र्याक्सनलाई पनि पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि के गरिन्छ? गुणा 100 गरिन्छ है त। अब यो भइहाल्छ हाम्रो 100 इन्टु 2, 200 भइहाल्छ। 200 बाई 3, 200 बाई 3 यदि हामीले भाग गऱ्यौँ भने यसको एन्सर 66 2/3% भनेर आइहाल्छ। यही हाम्रो एन्सर हो है त। थर्ड क्वेसनमा, what is 33 1/3% of rupees 60? Rupees 60 को 33 1/3% कति हुन्छ भनेर हामीले निकाल्ने है त। सो 33 1/3 पर्सेन्टेजलाई हामी लेख्न सक्छौँ यो प्रकारले, 33 इन्टु 3, पहिला यसले यसलाई गुणा गर्दाखेरि कति भयो? 99। 99मा यो माथिको एक जोडेपछि कति भयो? 100। 100 बाई 3 पर्सेन्टेज भनेर लेख्न सकिन्छ, ठिक छ। यसलाई अझ हामी लेख्न सक्छौँ 100 बाई 3 र पर्सेन्टेजको लागि यहाँनिर तलपट्टि 100ले एकचोटि अझ भाग गर्ने। अब यो 100 र 100 क्यान्सल भइहाल्यो। सो माथि बच्यो 1, तल बच्यो 3। यसको मतलब 33 1/3 पर्सेन्टेज भनेको 1/3 रहेछ फ्र्याक्सनमा। सो अब त सजिलो भइहाल्यो, हामीलाई कति रुपियाँको 33 1/3% निकाल्ने हो? 60 रुपियाँको। सो 33 1/3% अफ 60 रुपिजलाई अब हामी लेख्न सक्छौँ यो पुरै जुन छ, यो पुरै भनेको एक तिहाई हो, 1/3 इन्टु 60। सो 3ले 60लाई क्यान्सल गर्दाखेरि 20 टाइम्स। सो यसको आन्सर आइहाल्छ रुपिज 20 भनेर है त। एकदमै सजिलो प्रश्न है। क्वेसन नम्बर 4 मा, out of 80 students appearing an examination, only 20 students passed. What percent of students passed the exam? What percent failed? कुनै परीक्षामा 80 जनाले परीक्षा दिएकोमा 20 जना उत्तीर्ण भएछन् भने कति प्रतिशत उत्तीर्ण भएछन्, कति प्रतिशत अनुत्तीर्ण भएछन्, यो हामीले निकाल्ने। सो अब यस्तो टाइपको क्वेसनलाई सल्भ गर्दाखेरि हामी के हेर्छौँ भन्दाखेरि सबसे पहिला विद्यार्थीको कुल सङ्ख्या कति छ? 80। यो 80मा 20 जना जुन छन् स्टुडेन्टहरू, यिनीहरू के भएछन्? पास भएका छन्। यदि 20 जना पास भएका छन् भनेपछि फेल कतिजना भएका होलान् तपाईँको? 60 जना, 60 जना फेल भएका छन्। यसरी हामी हेर्न सक्छौँ। टोटल 80, 20 जना पास, 60 जना फेल। अब तपाईँले निकाल्ने हो पर्सेन्टमा आन्सर दिने है त। सो पहिला हामी निकाल्छौँ पासको पर्सेन्टेज कति भयो। पास पर्सेन्टेज निकाल्ने तरिका के हुन्छ? पहिला लेख्ने पास भएका विद्यार्थीको सङ्ख्या, त्यो हो 20। त्यसपछि लेख्ने कुल विद्यार्थीको सङ्ख्या तलपट्टि, त्यो हो 80।
अनि यसलाई हामी गुणा गरिदिन्छौँ 100 पर्सेन्टेजले, ठिक छ। त यो हुन्छ 24 जा 80, 4 25 जा। सो यो आइहाल्यो हाम्रो 25% आन्सर। त्यसो भए फेल पर्सेन्टेज कति होला नि त? फेल पर्सेन्टेज दुई तरिकाले निकाल्न सकिन्छ। 100%बाट पास भएको पर्सेन्टेज घटाइदिने हो भने यसबाट आइहाल्छ फेल पर्सेन्ट 75। नत्र तपाईँ यसलाई यसरी पनि गर्न सक्नुहुन्छ। फेल पर्सेन्टेज निकाल्ने तरिका, फेल भएका विद्यार्थीको सङ्ख्या 60 डिभाइड बाई टोटल विद्यार्थीको सङ्ख्या 80 इन्टु 100 पर्सेन्टेज। सो 23 जा 24 जा 4 25 जा 25 इन्टु 3 will be 75 percentage. जुनसुकै तरिकाबाट गऱ्यो भने भयो है त। Question number 5. Last year, the number of oranges on a tree were 1500. This year, the number has increased by 20%. How many oranges are on the tree this year? गत वर्ष एउटा सुन्तलाको बोटमा 1500 दाना फलेका थिए। यसपालि 20% बढी सुन्तला फलेछन् भने यसपालि कति सुन्तला फलेछन्? ल यसलाई हामी दुई तरिकाले गर्न सक्छौँ, ठिक छ। फर्स्ट मेथड यसको के हो? गत वर्ष कति सुन्तला फलेका रहेछन्? 1500। अब यो वर्ष के भएर रहेछ? 20%ले वृद्धि भएको छ। 20%ले वृद्धि भएको छ भने यो पालि यो वर्ष सुन्तलाको सङ्ख्या कति होला त? 1500 प्लस 20% अफ 1500 भनेर यसरी लेख्ने हो। अब 1500 जस्ता हो त्यस्तै 20% भन्नाले 20 बाई 100 गुणा 1500, यो 0 0 क्यान्सल भयो र यो भइहाल्छ हाम्रो 1500 प्लस 20 गुणा 15 भनेको 300, 1500 प्लस 300 बराबर 1800। यसको मतलब यो वर्ष सुन्तलाको सङ्ख्या कति रहेछ? 1800 रहेछ। अब यसलाई हामी अर्को तरिकाले पनि गर्न सक्छौँ डाइरेक्टली, मेथड 2। यसलाई तपाईँ यसरी बुझ्नुहोस्, कहिले पनि यस्तो यो 20% वृद्धि भयो या 15% वृद्धि भयो या 40% वृद्धि भयो, जहाँनिर वृद्धिको कुरा आउँछ, जहाँनिर इन्क्रिमेन्टको कुरा आउँछ, है पर्सेन्टेजमा इन्क्रिमेन्टको कुरा आउँछ भने तपाईँ के गर्नुहोस् भन्दाखेरि त्यो दिएको जुन वृद्धिवाला पर्सेन्ट हुन्छ त्यसलाई 100मा जोडिदिनुहोस्। सो जस्तै यहाँनिर 20%को वृद्धि भएको छ भने नयाँ पर्सेन्टेज हुन्छ हाम्रो 120 पर्सेन्टेज, यसरी बुझ्नुहोस्, ठिक छ। यदि 10%को वृद्धि भयो भने हामी लेख्छौँ 110 पर्सेन्टेज। मानौ यदि 20%को कमी भयो भने के गर्ने? 80% लेख्ने, 100बाट घटाएर लेख्ने। वृद्धि भयो भने 100मा जोड्नुहोस्, कमी भएको छ भने 100बाट घटाउनुहोस्। सो अब हामी डाइरेक्ट निकाल्न सक्छौँ। हेर्नुहोस्, 20%ले वृद्धि हुनुको मतलब नयाँ सुन्तलाको पर्सेन्टेज हुन्छ 120%। त 120% कसको निकाल्ने? पुरानोवाला सुन्तलाको 1500को। त यो आइहाल्छ हाम्रो 120 बाई 100 गुणा 1500। त यो 0 0 काट्नुहोस् अनि त्यस पछाडि 120 गुणा 15 गर्ने हो भने ट्याक्कै तपाईँको 1800 आइहाल्छ, अघि जत्तिकै एन्सर है त। Question number 6. Last year Ram's salary was rupees 7,000. This year his salary is rupees 8,500. What is the percentage increment in his salary? गत वर्ष रामको तलब रु 7,000 थियो, अहिले रामको तलब रु 8500 पुगेको छ भने कति प्रतिशतले वृद्धि भएको छ? हामीले यसमा के निकाल्ने हो? पर्सेन्टेज इन्क्रिमेन्ट भनेर निकाल्ने हो, ठिक छ। पर्सेन्टेज इन्क्रिमेन्ट यो निकाल्ने तरिका के हुन्छ? कहिले पनि तपाईलाई नयाँ भ्याल्यु र पुरानो भ्याल्यु दुईटै दिएको छ भने हामी पर्सेन्टेज इन्क्रिमेन्ट निकाल्नको लागि के गर्छौँ? न्यू भ्याल्यु, नयाँ भ्याल्यु माइनस ओल्ड भ्याल्यु, पुरानो value divide by old value, पुरानो भ्याल्युले भाग गर्ने र गुणा के गर्ने? 100 पर्सेन्टेजले गुणा गरिदिने, बराबर न्यू भ्याल्यु, नयाँ भ्याल्यु कति छ? 8500, ओल्ड भ्याल्यु कति छ? 7000। डिभाइड कसले गरिन्छ? हमेसा पुरानो भ्याल्युले, 7000ले भाग गर्ने हो र गुणा कति गर्ने हो? 100 पर्सेन्टेज बराबर। त 8500बाट 7000 घटेपछि 1500 भयो। अनि यसमा तपाईँ यो दुईटा 0 0 क्यान्सल गर्न पाउनुहुन्छ। सो तल बचिरहेछ 70 भनेर बचिरहेको छ बराबर। अब यसमा यो 0 र यो 0 क्यान्सल गरिदिनुहोस् र 150लाई 7ले हामीले भाग गरिदिने हो। 150लाई 7ले भाग गर्नुभयो भने 7 2 जा 14, त्यसपछि 10 बच्यो यहाँनिर, 7 1 जा 7, त्यस पछाडि 3 बच्छ, सो 3/7 पर्सेन्टेज। यसरी तपाईँ मिक्स्ड फ्र्याक्सनमा यसको एन्सर लेख्न सक्नुहुन्छ। 21 3/7% यसको आन्सर हो है त। 7 नम्बरमा 51 is what percent of 85। 51 भनेको 85 को कति प्रतिशत हो? यसमा हामीले पर्सेन्टेज निकाल्ने हो। एकदमै सजिलो छ। टोटल भ्याल्यु तपाईलाई 85 दिएको छ, हामीले निकाल्नु पर्ने 51 भनेको त्यसको कति पर्सेन्ट हुन्छ। सो रिक्वायर्ड पर्सेन्टेज बराबर यसमा जुन यो what percent of पछि आएको जुन यो सङ्ख्या छ नि 85, यो 85लाई हामीले डिनोमिनेटरमा राख्ने हो। कहिले पनि यो what percent of भनेर दिएको केसमा यो जुन पछाडिवाला सङ्ख्या हुन्छ यसलाई हामीले तलपट्टि राख्ने हो र यो अगाडिवाला जुन सङ्ख्या हुन्छ यसलाई हामीले माथिपट्टि राख्ने हो। अनि यो चिजलाई गुणा गरिदिनु 100 पर्सेन्टेजले। सो अब यसलाई 17ले काटिदिनु, 17 इन्टु 3 51, 17 पन्जे 85, 5ले 100लाई 20 पटक, 20 इन्टु 3 60 पर्सेन्टेज भनेर तपाईँको आन्सर आइहाल्छ है त। अब कोही कोही यसलाई यो तरिकाले पनि सल्भ गर्छन्, जस्तै 51 is what percent of 85 भनेर भनेपछि पहिला लेख्छन् उनीहरू 51 यसरी लेख्छन्, त्यस पछाडि जुन यो इज भन्ने छ इजको मतलब लेख्छन् is equal to, त्यस पछाडि यो जुन वाट भनेर आयो वाटको ठाउँमा लेख्छन् एक्स, अनि त्यस पछाडि यो पर्सेन्टेज जुन छ यसको ठाउँमा लेख्छन् पर्सेन्टेज, अनि अफ जुन छ त्यसको ठाउँमा लेख्छन् गुणा, अनि यो नम्बर जुन छ त्यसलाई जस्ताको त्यस्तै। अब यहाँबाट जुन एक्सको मान आउँछ त्यही एन्सर हो। सो यहाँनिर 51 जस्ताको त्यस्तै एक्स पर्सेन्टेज भन्नाले एक्स बाई 100 भइहाल्यो, अनि यो गुणा कति भइहाल्यो 85 भइहाल्यो। र यसबाट यदि हामीले एक्सको मान निकाल्नु छ भने यो 100 यहाँ माथि गइहाल्छ, सो यो हुन्छ 51 इन्टु 100 र यो 85 जुन छ यो तल भागमा झरिहाल्छ, सो यता आइहाल्छ 85। 17 इन्टु 3, 17 इन्टु 5, 5 गुणा 20, 20 गुणा 3 60 भनेर आउँछ। त एक्सको मान 60 आउनुको मतलब प्रतिशत कति रहेछ त 60 पर्सेन्टेज। यसरी तपाईँ सल्भ गर्न सक्नुहुन्छ दुईटै तरिकाबाट है त। Question number 8, 15% of what amount is rupees 300? 15% of what amount is rupees 300 भनेर तपाईँलाई सोध्दैछ। यसको मतलब कुनै एउटा एमाउन्ट छ, यो एमाउन्टको जब हामीले 15% निकाल्यौँ यसको आन्सर कति आयो 300 रुपियाँ आयो भनेर भन्दैछ। यो कुनै एमाउन्ट होला, कति हो यो हामीलाई थाहा छैन। यो एमाउन्टको 15% मात्रै निकाल्दाखेरि 300 आयो। यसको मतलब 15% बराबर कति छ 300 छ। यदि 15% बराबर 300 हुन्छ भने तपाईँले निकाल्ने हो 100%, यो कुल रकम बराबर कति होला भनेर क्वेसनले सोधेको, ठिक छ। अब यसलाई हामी युनिटरी मेथडद्वारा पनि सल्भ गर्न सक्छौँ र एक्स मानेर पनि सल्भ गर्न सक्छौँ है त। जस्तै युनिटरी मेथडबाट गर्दाखेरि कसरी गर्ने, यसरी लेख्नुपर्छ 15% बराबर कति हो 300, 1 पर्सेन्टेज बराबर कति हुन्छ 300 भाग 15, र हामीले निकाल्ने के हो 100%। त 100% बराबर हुन्छ 300 भाग 15 गुणा 100। अब 15ले 300लाई कति पटक जान्छ 20 पटक, अनि 20 गुणा 100 कति हुन्छ 2000। यसको मतलब त्यो टोटल एमाउन्ट कति रहेछ 2000 रहेछ। यो हाम्रो एन्सर हो। अब यही प्रश्नलाई यदि हामीले एक्स मानेर गर्नु पर्यो भने कसरी मान्छौँ हामी? यो सेन्टेन्स पढ्नुहोस्, यो अनुसार लेख्नुहोस्। जस्तै सुरुमा के छ यहाँनिर 15%, त तपाईँ आफ्नो कपीमा लेख्नुहुन्छ 15% भनेर लेख्नुहुन्छ। त्यस पछाडि यहाँ के छ अफ, अफको मतलब गुणा लेख्नुहुन्छ। What amount भनेपछि यहाँनिर एक्स भनेर लेख्नुहुन्छ, अनि यो इज भनेपछि is equal to लेख्नुहुन्छ र रुपिस 300 को ठाउँमा 300 लेख्नुहुन्छ। 15% भनेको के हो 15 बाई 100, अनि यहाँनिर एक्स बराबर 300। अब एक्सलाई यहीँ छोडिदिनुहोस्, यसले यहाँ माथि गुणा गर्नुहोस् र 15ले भाग गर्नुहोस्। सो 300 गुणा 100 डिभाइड बाई 15, त 15ले 300लाई काट्दाखेरि 20 पटक, 20 गुणा 100 2000 भनेर आइहाल्छ है त। हेर्नुहोस् दुईटै तरिकाबाट गर्न सकिन्छ। Question number 9, a man gives 3/4 of his income to his son and remaining portion to his daughter. If son gets rupees 7500, how much will daughter get? एकजना मानिसले आफूसँग भएको रकमको 3/4 भाग छोरालाई र बाँकी रकम छोरीलाई दिँदा छोराको भागमा रु 7500 परेछ भने छोरीको भागमा कति पर्यो होला, यो हामीले निकाल्ने, ठिक छ। अब यसलाई पनि हामी दुई तरिकाद्वारा सल्भ गर्न सक्छौँ। पहिला यसको पुरा प्रपर मेथड हेरौँ। मानौ लेट टोटल इन्कम जुन छ, टोटल इन्कम, त्यो टोटल इन्कमलाई तपाईले रुपिज एक्स भनेर मान्नुभयो है त। अब सनले कति पायो, छोराले कति पायो? Son gets 3/4 of x. क्वेसनमा भनेको छ छोराले कति पायो, 3/4, त त्यसलाई यसरी लेखिन्छ 3/4 अफ एक्स। यसको मतलब यो हो 3x/4 है त। अब प्रश्न अनुसार यहाँनिर के भनेको छ भन्दाखेरि छोराले 7500 रुपियाँ पायो अरे। हामीले जब एक्स मान्यौँ, हामीले मानेको एक्स अनुसार छोराले पाएको रकम हो 3x/4, तर प्रश्न अनुसार छोराले पाएको रकम हो 7500। यसको मतलब हामी लेख्न सक्छौँ 3x/4 भनेकै कति रहेछ त, 7500 रहेछ। अब यसको भ्याल्यु निकाल्ने, क्रस गुणा गर्ने। सो एक्स बराबर 7500 गुणा 4 डिभाइड बाई 3, 3ले 25 पटक, सो 2500 इन्टु 4 हुन्छ यो। 2500 इन्टु 4 भनेको कति हो त, 10,000 हो। छोरीले कति पायो? छोरीले पायो हाम्रो बचेको पैसा। बचेको पैसा कसरी निकाल्ने? कुल रकमबाट छोराले पाएको पैसा घटाइदिने, त यो आइहाल्छ 2500। यो आयो छोरीको हिस्सामा पैसा है त। ल, यसको लागि हामीसँग एउटा अल्टरनेटिभ मेथड पनि छ, यसरी पनि गर्न सकिन्छ। छोराले कति पायो पहिला त्यो लेखौँ है त। छोराले पाएको हिस्सा कति हो? 3/4, 3/4। त्यसो भए छोरीले पाएको हिस्सा कति होला त? छोरीले पाएको हिस्सा हुन्छ 1 माइनस 3/4। यो 1 भनेको टोटल 100% हो। यसबाट तपाईँ 3/4 छोराले पाएको हिस्सा घटाइराख्नु भएको छ। सो कति बच्छ? 1/4। यो हो छोरीले पाएको हिस्सा। अब प्रश्न अनुसार के छ भन्दाखेरि यो जुन 3/4 छ, 3/4, यो 3/4को भ्याल्यु हामीलाई 7500 दिएको छ। यदि 3/4को भ्याल्यु 7500 हो भने हामीले निकाल्ने हो 1/4को भ्याल्यु कति हुन्छ। सो तपाईँ के गर्नुहोस् भन्दाखेरि जुन यो माथिको 3 छ नि, यो 3लाई यहाँनिर ल्याएर भागमा झारिदिनुहोस्। त यहाँनिर कति बच्छ यता साइडमा? यहाँ बच्छ 1/4। 1/4 बराबर कति हुन्छ? 7500 भाग 3, र यो आइहाल्छ हाम्रो 2500। डाइरेक्ट एन्सर क्वेसनले सोधेको यही हो, छोरीले कति पायो? 2500 रुपियाँ। बिना एक्स मानेर पनि हामी यसलाई सल्भ गर्न सक्छौँ इजिली है त। Question number 10. A man lost half of his income and gave 2/5 of the remaining income to his son. If rupees 1500 was left with him, how much income the man had at the beginning? How much he lost? एउटा मानिसले आफूसँग भएको रकमको आधा हराएछ अनि बाँकी रकमको 2/5 छोरालाई दिएछ। अन्तमा उसँग रु 1500 बाँकी रह्यो भने सुरुमा उसँग कति रुपियाँ रहेछ, उसले कति रुपियाँ हराएछ? ल हेर्नुहोस्, यसलाई हामी एकदमै सजिलो तरिकाबाट सल्भ गर्छौँ, राम्रोसँग हेर्नु होला। एक्स मान्नुपर्छ भन्ने जरुरी छैन, तपाईँ खालि फ्र्याक्सन्सहरू ह्यान्डल गर्नुहोस्, आन्सर आइहाल्छ। हेर्नुहोस् है त, म तपाईँलाई तरिका सिकाउँछु। सबसे पहिला हामी यहाँनिर लेख्छौँ लस्ट एमाउन्ट, कति रकम हराएको रहेछ भनेर लेखिन्छ, त्यो हो हाफ। हाफको मतलब के हुन्छ? हाफको मतलब आधा, आधा उसले हरायो। त्यस पछाडि तपाईँ निकाल्नुहुन्छ रिमेनिङ, बच्यो कति त, रिमेनिङ एमाउन्ट भनेर हामी निकाल्छौँ है त। यदि आधा हराइसक्यो भने कति बचेको होला? आधा बचेको होला। कसरी निकाल्ने? एकबाट हराएको रकम घटाइदिनुहोस्, आधा उसँग बच्यो। यो जुन बचेको आधा छ यसको 2/5 भाग कसलाई दियो उसले? छोरालाई दियो। त यहाँनिर हामी लेख्छौँ छोरालाई दिएको रकम, अमाउन्ट गिभन टु सन। छोरालाई दिएको रकम कति छ? 2/5 अफ बचेको, बचेको कति हो? 1/2। त यो 2 र 2 काट्यो, यो आयो 1/5। त छोराले पाएको रकम रहेछ 1/5। अब फेरि हामी निकाल्छौँ यहाँनिर रिमेनिङ एमाउन्ट, फाइनली उसँग कति बच्यो त। अब रिमेनिङ एमाउन्ट निकाल्ने बेलामा तपाईँले कसरी घटाउनु पर्छ भन्दाखेरि एकबाट घटाउने होइन है त, हामी आधाबाट घटाउँछौँ, किनभने आधा हराइसकेको थियो, बचेको आधा थियो, आधाको 2/5 छोराले लग्यो। सो अब बचेको रकम निकाल्दाखेरि आधाबाट छोराले लगेको रकम घटाउने, त्यो हो 1/5। त 2 र 5को एलसिएम हुन्छ 10, यता साइडमा आयो 5, यहाँनिर आयो 2, त यो हुन्छ 3/10। त उसँग रिमेनिङ एमाउन्ट कति बचिरहेको छ? 3/10।
अब प्रश्न अनुसार यही 3/10 को भ्याल्यु भनेको 1500 हो। यही त हो लास्टमा बसेको रिमेनिङ एमाउन्ट। सो हाम्रो लास्टमा आएको जुन यो फ्र्याक्सन छ 3/10, यो 3/10 भनेकै को बराबर हुन्छ? 1500 बराबर। सो हामी यसरी लेख्न सक्छौँ 3/10 बराबर कति छ? 1500 छ भनेर बुझ्नुहोस्। यदि 3/10 बराबर 1500 हुन्छ भने टोटल अथवा एक बराबर कति हुन्छ? टोटल भनेको हमेसा एक हुन्छ या 100% हुन्छ। त टोटल बराबर कति हुन्छ? यो 10 माथि गइहाल्छ, यो 3 तल आइहाल्छ। त 1500 गुणा 10 डिभाइड बाई 3, त 3ले 1500लाई काटिदिने हो भनेपछि यो आइहाल्छ 500। 500 गुणा 10 भनेको कति हुन्छ? 5000 हुन्छ। त यो हो उसँग भएको टोटल रकम, सुरुमा सोधेको यही हो। र त्यस पछाडि अब हामीले निकाल्ने हो उसले कति रुपियाँ हराएछ, हराएको रकम निकाल्ने हो, लस्ट एमाउन्ट निकाल्ने हो। त लस्ट एमाउन्ट सुरुमा कति थियो? आधा हराएको रहेछ, 5000 को आधा निकालिदिनुहोस्। त आधा अफ 5000 यदि हामीले निकाल्ने हो भने रु 2500 उसले हराएको रहेछ। त यो यसको एन्सर हो, उसँग भएको रकम 5000 र हराएको रकम 2500। अब यसलाई एक्स नै मानेर गर्न चाहनुहुन्छ भने यसरी लेख्नु पर्यो सुरुमा, लेट टोटल इन्कम बराबर रुपिज एक्स भनेर लेख्नु पर्यो। त्यसपछि आउँछ हराएको रकम, एमाउन्ट लस्ट, हराएको रकम है त। यो हुन्छ हाम्रो आधा, यसको आधा हरायो मतलब आधा 1/2 अफ एक्स यो हरायो। सो एक्स बाई 2 भन्ने रकम हरायो। रिमेनिङ बाँकी रहेको रकम हामी निकाल्छौँ, रिमेनिङ एमाउन्ट निकाल्छौँ। कसरी निकाल्ने? सुरुमा कति थियो? एक्स, त्यसबाट कति हरायो? एक्स बाई 2। त x minus x by 2 हराएपछि x by 2 बाँकी रहन्छ है। एलसिएम लिएर निकाल्नुभयो भने ठिक्क आइहाल्छ। अब यो जुन बाँकी रहेको रकम छ यसको 2/5 छोरालाई दियो, एमाउन्ट गिभन टु सन, छोरालाई दिएको रकम बराबर 2/5 अफ एक्स बाई 2। त यो 2 र 2 क्यान्सल भइहाल्छ, यो आउँछ एक्स बाई 5। यति छोरालाई दिएको रकम हो। फेरि हामी निकाल्छौँ रिमेनिङ एमाउन्ट। फाइनली उसँग कति बस्यो भनेर निकालिन्छ। त अब कहाँबाट घटाउने? यो जुन फर्स्ट रिमेनिङ एमाउन्ट थियो यहाँनिर जुन हामीले निकालेका थियौँ रिमेनिङ एमाउन्ट, यसबाट तपाईँले यो छोरालाई दिएको रकम घटाइदिने हो। त एक्स बाई 2बाट एक्स बाई 5 घटाइदिनुहोस्। त एलसिएम लिनुभयो भने यो 5x भइहाल्छ, यो 2x हुन्छ। त 5xबाट 2x घट्छ, 3x by 5 2 जा 10 भनेर आउँछ है त। त हाम्रो फाइनल रिमेनिङ एमाउन्ट आयो 3x by 10। तर प्रश्न अनुसार यो 3x by 10 भनेको कोसँग बराबर छ? यो बराबर छ 1500सँग। सो अब हामी लेख्न सक्छौँ 3x by 10 भनेको कति हो त? 1500 हो। क्रस मल्टिप्लाई गर्नुहोस्। सो एक्स बराबर 15,000 डिभाइड बाई 3। त यहाँबाट एक्सको भ्याल्यु आइहाल्छ सेम अगाडि जत्तिकै 5000। यो एक्स भनेको के हो? उसँग भएको कुल रकम हो। अब हामीले निकाल्ने हो हराएको रकम कति छ त। हराएको रकम कति हो? यसको आधा हो, एक्स बाई 2 हो। सो 5000 को आधा निकालिदिनुहोस् त यो भइहाल्छ रु 2500। यसरी पनि हामी निकाल्न सक्छौँ एक्स मानेर, एउटै कुरा हो, जसरी गर्नुहोस् बोथ are correct है त। Question number 11, if 2/3 becomes 3/4 what is the percentage increment? दुई तिहाईलाई 3/4 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? सो हाम्रो जुन ओरिजिनल नम्बर छ, ओरिजिनल नम्बर कति हो? दुई तिहाई हो। यो हाम्रो ओरिजिनल सङ्ख्या हो है त, ओरिजिनल नम्बर। त्यस पछाडि नयाँ नम्बर कति हो? 3/4, 3/4 हो। यो हाम्रो के हो? नयाँ नम्बर हो, न्यू नम्बर भनौँ, ठिक छ, न्यू नम्बर हो। अब हामीले निकाल्ने हो दुई तिहाईलाई 3/4 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ। सो एकदमै सजिलो छ। अघि नै तपाईँलाई एउटा इक्जाम्पलमा मैले गराएँ, कहिले पनि ओल्ड र नयाँ भ्याल्यु दिएको छ भने यसलाई हामी डाइरेक्टली पर्सेन्टेज इन्क्रिमेन्ट भनेर निकाल्न सक्छौँ। कसरी निकाल्ने? पहिला लेख्ने नयाँ भ्याल्यु, त्यसपछि लेख्ने पुरानो भ्याल्यु, डिभाइड कसले गर्ने? पुरानो भ्याल्युले, र गुणा कसले गर्ने? 100%ले। बराबर नयाँ भ्याल्यु छ 3/4, पुरानो भ्याल्यु कति हो? 2/3, भाग कसले गर्ने? पुरानो भ्याल्युले 2/3, अनि गुणा कसले गर्ने? 100%ले। त माथिको तपाईँ एलसिएम लिनु, 4 र 3 को एलसिएम कति हुन्छ? 12। क्रस मल्टिप्लाई 3 इन्टु 3 9, 4 इन्टु 2 8, त 9 माइनस 8 यो भइहाल्यो, यो माथिको भ्याल्यु है त। अब तलपट्टि यो जुन 2/3 छ यसलाई हामी घुमाइदिन्छौँ, रेसिप्रोकल गरिदिन्छौँ, यो 3/2 भइहाल्छ, अनि गुणामा 100% यहाँनिर छँदैछ है त।
सो 9बाट 8 घट्यो, यो भयो 1 बाई 12 इन्टु 3 बाई 2 इन्टु 100% is equal to, अब काट्दै जानुहोस्, 3ले 12लाई काट्ने 4 पटक, 4ले 100लाई काट्ने 25 पटक र 25लाई 2ले भाग गरिदिनु भयो भने 12.5% यसको आन्सर आइहाल्छ है त। Question number 12. If 5% of B equals to A, 25% of C equals to B and A is equal to 40, find the value of B and C. यदि B को 5% बराबर A हो, C को 25% बराबर B हो र A को मान 40 हो भने B र C को मान पत्ता लगाउनुहोस्। एकदमै सजिलो छ, A को भ्याल्यु दिएकै छ त यो A को भ्याल्युलाई जहाँ जहाँ A छ त्यहाँ त्यहाँ राखिदिनुहोस्। त यहाँ सुरुबाट हामी स्टार्ट गर्छौँ। हामीलाई दिएको छ 5% अफ B बराबर कति दिएको छ, A दिएको छ। 5% भनेको कति हो, 5 बाई 100, B भनेको B हो। अनि यो A को मान 40 दिएको हुनाले यो A को ठाउँमा 40 राखिदिनुहोस्। अब 5ले 100लाई काट्दाखेरि 20 पटक गइहाल्छ अनि यो 20ले यता गुणा गर्दाखेरि B को मान हुन्छ 20 गुणा 40 बराबर 800। यो हो B को मान, एउटा एन्सर आयो। त्यस पछाडि हामी अर्को रिलेसनमा जान्छौँ। 25% अफ C बराबर B दिएको छ। 25% भन्नाले कति हो, 25 बाई 100 गुणा C बराबर B को मान जो भर्खर तपाईँले निकाल्नुभयो 800, यो यहाँनिर राखिदिनुहोस्। त 25ले 100लाई काट्दाखेरि 4 पटक, त C बराबर 4ले यता गुणा गर्नुहोस्, 800 गुणा 4 बराबर 3200, यो यसको आन्सर हो। त B को मान 800, C को मान 3200। Question number 13. If one man completes 1 by 3 of a work and another man completes 1 by 2 of the same work, what is the remaining work? एउटा व्यक्तिले कुनै कामको 1/3 भाग र अर्कोले 1/2 भाग काम सक्यो भने कति काम बाँकी रहेको होला, यो हामीले निकाल्ने है त। एकदमै सजिलो छ। मानौ एउटा व्यक्ति छ ए, यसले गरेको काम कति हो, 1/3। अर्को व्यक्ति छ बी, यसले गरेको काम कति हो, 1/2। त्यसो भए कुल काम कति भयो त? टोटल वर्क डन, सकिएको काम या गरिसकेको काम बराबर 1/3 प्लस 1/2, यो हामीले जोड्नुपर्छ। अब 3 र 2 को एलसिएम हुन्छ 6, यो 2ले यता गुणा, यो 3ले यता गुणा, त यो हुन्छ 2 प्लस 3, त यो आयो 5/6 काम भइसकेको रहेछ। हामीले निकाल्ने के हो? बाँकी रहेको काम, रिमेनिङ वर्क निकाल्ने हो। रिमेनिङ वर्क कसरी निकालिन्छ? कुल काम, त्यो हामी हमेसा 1 मान्छौँ, कुल कामबाट सकिसकेको काम घटाइदिनुहोस्, 5/6 घटाइदिनुहोस्, त डाइरेक्ट एन्सर कति आइहाल्छ यसको? 1/6। यो यसको एन्सर हो है त। Question number 14. In a school, 10% of the students were absent and 270 students were present. What is the total number of students in the school? एउटा विद्यालयमा 10% विद्यार्थीहरू अनुपस्थित थिए र 270 जना उपस्थित थिए भने विद्यार्थीहरूको कुल सङ्ख्या कति होला, यो हामीले निकाल्ने हो। यसमा जुन यो 10% दिएको छ यो कसको पर्सेन्टेज हो? यो एब्सेन्टको पर्सेन्ट हो। अनि यो जुन 270 दिएको छ यो के हो? यो प्रेजेन्ट भएको विद्यार्थीको सङ्ख्या हो। त्यसैले एब्सेन्ट र प्रेजेन्टलाई कम्पेयर गर्न सकिँदैन है त। कम्पेरिजन गर्नको लागि दुईटै प्रेजेन्टवाला पार्ट हामीसँग एभाइलेबल हुनु पर्यो। यदि प्रेजेन्टको सङ्ख्या एभाइलेबल छ भने प्रेजेन्टकै पर्सेन्टेज हामीलाई चाहिन्छ, अनि हामी एउटा समीकरण बनाउन सक्छौँ है त। सो अब यहाँनिर हेरौँ कसरी गर्ने। एब्सेन्टको पर्सेन्टेज हामीलाई दिएको छ 10%, त्यसो भए प्रेजेन्टको पर्सेन्टेज कति होला त? 100% माइनस 10% बराबर 90%। यति विद्यार्थी उपस्थित छन्। अब हामीसँग उपस्थित भएका विद्यार्थीको पर्सेन्टेज आयो र उपस्थित भएका विद्यार्थीको सङ्ख्या पनि छ। त यहाँनिर अब हामी कम्पेरिजन गर्न सक्छौँ। 90%ले कति भ्याल्यु बुझाउँछ? 270। यदि 90%ले 270 बुझाउँछ भने 1%ले कति बुझाउँछ? 270 बाई 90। र 100%ले कति बुझाउला त? 270 बाई 90 गुणा 100। त 90ले 270लाई काट्नुहोस् 3 पटक, 3ले 100लाई गुणा गर्दाखेरि 300। यसको मतलब कुल विद्यार्थीको सङ्ख्या 300 रहेछ। यसरी हामी निकाल्न सक्छौँ है त। यदि यसलाई तपाईँ एउटा इक्वेसन समीकरण बनाएर लेख्न चाहनुहुन्छ भने यो सुरुको दुईवटा लाइन लेखिसकेपछि मानव टोटल विद्यार्थीको सङ्ख्या कति हो? एक्स हो। त्यसो भए तपाईँ 90% अफ एक्स बराबर 270 लेखेर पनि यसलाई हल गर्न सक्नुहुन्छ। एक्सको मान 300 नै आउँछ है त। त्यो हल गर्नु होला, एकदमै सजिलो छ। एक्सको मान 300 निकाल्न सक्नुहुन्छ यसरी पनि है। ल, यो भिडियोको लास्ट क्वेसन, यसमा एउटा सिम्प्लिफाईको क्वेसन राखेको छु। हेर्नुहोस् कसरी सिम्प्लिफाई गर्ने यसलाई। पहिलोवाला छ 5 2/3 मिक्स्ड फ्र्याक्सन हो। यसलाई सिम्पलमा कन्भर्ट गर्नु कसरी गर्ने? 5 गुणा 3 15, त्यस पछाडि माथिको सङ्ख्या जोड्ने 2 है त। 5 गुणा 3 15 र 2 जोडेपछि 17/3 हुन्छ यो। प्लस साइन दिनुहोस्। 6 गुणा 4, 6 गुणा 4 24, 24मा 1 जोडेपछि 25, 25/4 भयो। माइनस साइन। 7 गुणा 2 14, 14मा 1 जोडेर 15, 15/2 र अन्तिममा 6 गुणा 4 24 प्लस 1 25/6 यो भयो त। ल, अब हामी सबैभन्दा पहिला यो जुन तलवाला सङ्ख्या छ 3 4 2 6, यसको हामी एलसिएम लिन्छौँ है त। 3लाई कसरी लेख्न सकिन्छ? 1 गुणा 3। 4लाई कसरी लेख्न सकिन्छ? 2 गुणा 2। 2लाई कसरी लेख्न सकिन्छ? 1 गुणा 2। 6लाई कसरी लेख्न सकिन्छ? 2 गुणा 3। यसरी लेख्न सक्छौँ हामी। प्राइम फ्याक्टरमा विभाजित गर्ने हो है। र अब तपाईँ यसको एलसिएम लेख्ने बेलामा यहाँनिरबाट सङ्ख्याहरू छान्नुहुन्छ। हेर्नुहोस्, एउटा 2 यहाँनिर छ, एउटा 2 यहाँनिर छ, त एउटा 2 यहाँनिर आयो हामीसँग, ठिक छ। त्यस पछाडि यो दुईवटा 2 मध्ये एउटा 2 फेरि आउँछ, एकचोटि लेख्ने हो। अब यहाँनिर 3 छ, यहाँनिर 3 छ, त यो दुईवटा 3 मध्ये एउटा 3 आयो। सो टोटल एलसिएम कति भयो? 12। 12 यसको एलसिएम हो। यो 12लाई 3ले पनि भाग जान्छ, 4ले पनि जान्छ, 2ले पनि जान्छ, 6ले पनि जान्छ। त्यसैले यसलाई हामी एलसिएम लोएस्ट कमन मल्टिपल भन्छौँ। अब यहाँनिर के गर्ने भन्दाखेरि एलसिएमको लागि एउटा लाइन खिचेर तलपट्टि 12 लेख्ने। 12 लेखिसकेपछि यो 12लाई पहिला 3ले भाग गर्नुहोस्। यो जुन 12 छ यो 12लाई तपाईँले यो 3ले भाग गर्ने हो। 12लाई 3ले भाग गरेपछि कति आउँछ? 4 आउँछ है त। त्यो 4ले माथिको सङ्ख्यालाई गुणा गर्नु 17लाई, त 17 इन्टु 4 कति हुन्छ? 68, प्लस साइन। अब यही 12लाई यो 4ले भाग गर्नुहोस्, कति आउँछ? 3 आउँछ। त्यो 3ले 25लाई गुणा गर्नुहोस्, 75, माइनस साइन। अब यही 12लाई यो 2ले भाग गर्नु, कति आउँछ? 6। 6ले 15लाई गुणा गर्दाखेरि 90 र अन्तिममा यही 12लाई यो 6ले भाग गर्नु, कति आउँछ? 2 र 2ले माथिको सङ्ख्या 25लाई गुणा गर्दाखेरि 50 भयो भनेर बुझ्नुहोस् है त। त माथि के के छ हामीसँग? 68 प्लस 75 माइनस 90 प्लस 50। यसलाई सिम्प्लिफाई गर्ने हो। 68लाई जस्ता हो त्यस्तै लेखिदिनुहोस् एकछिन, 75लाई पनि जस्ता हो त्यस्तै, माइनस 90 प्लस 50 भनेको माइनस 40 अनि डिभाइड बाई 12। अब फेरि 68 जस्ता हो त्यस्तै, 75बाट 40 घट्यो, यो भयो 35 भागमा 12। अब 68 प्लस 35 हामीले जोड्ने हो। 68 प्लस 35 जोड्दाखेरि यसको उत्तर भइहाल्छ हाम्रो 8 5 13, 6 3 9 1 10, 103 भाग 12। अब यसलाई 2ले काट्न सकिँदैन, 3ले पनि काट्न सकिँदैन। सो यसलाई हामी मिक्स्ड फ्र्याक्सनमा चाहिँ पक्कै पनि लेख्न सक्छौँ। 103लाई 12ले भाग गरेपछि 12 इन्टु 8 भनेको 96 हुन्छ, 12 इन्टु 8 96 हुन्छ र 103बाट 96 हामीले घटाइदिने हो भनेपछि 7 बच्छ हामीसँग। त 8 7 बाई 12, 12 गुणा 8 96, 96मा 7 जोडेर 103 भाग 12, त 8 7 बाई 12 यो प्रश्नको एन्सर हो है त। होप यो भिडियो तपाईलाई राम्रो लागेको होला। यदि राम्रो लागेको छ भनेपछि सेयर र लाइक पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त आजको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.